हाम्रो गोर्खाल्यान्डको बाटो बन्द गर्नेहरूमा एउटा त राजनीतिक प्रभावित दलहरू पनि हो। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, गोर्खाल्यान्ड राष्ट्रिय मञ्च राजनीतिक सरोकार राख्दैन, तर राजनीतिले गोर्खाल्यान्डको आवाज बन्द गर्छ भने त्यो राजनीतिलाई पनि हामी ठिक ठाउँमा पुर्याउने हामी कोसिस गर्नेछौँ। फेरि एउटा कुरो याद गर्नुहोस्, किनभने भारतीय पार्लियामेन्ट डेमोक्रेसी शक्तिशाली छ, हामी मान्छौँ, तर यदि गोर्खा जातिको हक, हित र अधिकारको सङ्घर्षमा राजनीतिक दल, राजनीतिक सिद्धान्तहरू यदि बाधा भएर अगाडि आउँछ भने त्यसलाई पनि पन्साउने योजनाहरू हामी गर्नुपर्छ। यो समयको आवश्यकता हो। यसमा कुन पार्टी गोर्खाको नजिक भएर गोर्खालाई लम्की लाउँदैछ त्यो पनि हामी हेरिरहेछौँ। कुन पार्टी गोर्खाको विरोधी भएर टाढोबाट चान खेलिरहेको छ त्यो पनि हेरिरहेको छौँ, हामी हेरिरहेछौँ। किनभने गोर्खाल्यान्ड एक्टिभिस्ट समूह मात्र होइन, गोर्खाल्यान्ड राष्ट्रिय मञ्चमा हामी राजनीतिक अनुभवी व्यक्तिहरू छौँ। आज तपाईँहरूले के गर्नुहुन्छ हामीलाई थाहा छ, चुनावमा गठबन्धन को कसको हुन्छ हामीलाई थाहा छ। आज जे भइरहेछ दार्जिलिङमा त्यो त जनताको आँखामा धुलो हाल्ने एउटा खेला मात्रै भइरहेछ। किनभने राजनीति त हिसाबमा चल्छ नि त होइन, अर्थमेटिक हिसाबले चल्छ नि त होइन। त्यो हामीलाई थाहा छ को कहाँसँग जोडिन्छ, को कहाँसँग जोडिन्छ। यो अहिले भइरहेको त नाटकहरू मात्रै हो नि त। त्यसैले गर्दाखेरि हामीले यो विषयमा अहिले बेसी टाउको दुखाएको छैनौँ। किनभने गोर्खाल्यान्ड भन्ने र गोर्खाल्यान्डको आवाजलाई बुलन्द गरेर जाने त हामी त हौँ, हामी त छौँ। म केही साथीभाइहरूलाई, केही एक्टिभिस्टहरूलाई म यहाँबाट अनुरोध गर्छु, तपाईँहरू फ्रस्ट्रेसन नहुनुहोस्, फ्रस्ट्रेसन नहुनुहोस्। हामीले भनिसकेको छौँ, कसैले जित्दा पनि केही हुने होइन। दार्जिलिङमा आज म दार्जिलिङको हो भनेर भन्नु पनि मलाई लाज लाग्छ। भ्रष्टाचारको कुरो, लेनदेनको कुरो आज कहाँ छ गोर्खाल्यान्डको मुद्दा? छैन गोर्खाल्यान्डको मुद्दा। पार्टीले नेता बचाउनु, कार्यकर्ताले नेता बचाउनु, विरोधीको पोल खोल्नु, एकपछि अर्को कुरा सवालहरू छ आज। त्यो कुराहरू हामी चुनावपछि फेरि गर्छौँ। हामी चुनावमा भइरहेको विषयहरूलाई हामी अध्ययन मात्रै गरिरहेछौँ। कुन विषयमा कुरा गर्नु? 2009, 2014, 2019, 2024 को लोकसभा चुनाव मेरो पूर्ण राजनीतिक ज्ञान अनुभवको हिसाबले यो आँखाले देखेको चुनावहरूमध्ये चुनाव हो। यसमा 2009मा म राजनीतिक दलको हिसाबमा भारतीय जनता पार्टीलाई सडकमा आएर सघाएको हो। 2014मा गोर्खाको क्यान्डिडेटको हिसाबमा हामीले बौद्धिक व्यक्ति महेन्द्र वीर लामाजीलाई हामीले सडकमा आएर सघाएको हो। सडकमा आएर कालिम्पोङ जिल्लाको दायित्व सीपीआरएम पार्टीले मलाई दिएको थियो। प्रोफेसर महेन्द्र वीर लामा र म एउटै जिपमा हेरेर मैले क्याम्पेन गरेको कालिम्पोङ क्षेत्रमा। फेरि 2019मा गोर्खा जातिको उम्मेदवार पठायो बीजेपीले भनेर राजु विष्टको निम्ति हामीले धुवाधार प्रचार गरेर जिताएको। यो सबै चुनावहरू म एउटा राजनीतिक हिसाबमा अनुभवी कार्यकर्ताको हिसाबमा मैले आँखाले देखेको हो। साँडेको जुझाइमा बाछाको मिजाइ हुने स्थितिहरू दार्जिलिङ पहाडमा नहोस्, यो कुराहरू एकदमै म भन्न चाहन्छु।
हाम्रो सर्वोपरि भनेको जाति हो, जातिको चिनारी, जातिको अस्तित्व, राजनीतिक सुरक्षा। हाम्रो दार्जिलिङमा जय गोर्खा भन्दाखेरि आसाम देहरादुनसम्म जय गोर्खाको नारा लाग्थ्यो। जब गोर्खालीग पार्टी दार्जिलिङ मात्र होइन भारतभरि थियो गोर्खालीग पार्टी, गोर्खालीग पार्टी है म यसरी भन्छु, भारतभरि थियो। दार्जिलिङमा जय गोर्खाको नारा लाउँदाखेरि आसाम देहरादुनमा जय गोर्खाको नारा गुन्जिन्थ्यो भन्ने हामी सुन्दैछौँ। आज त्यो शक्तिशाली पार्टीको अवस्था आज के छ? त्यो पार्टी कारणले होइन, नेता कारणले हो। त्यसपछि दार्जिलिङमा अर्को शक्तिशाली पार्टी गोरामुमो निस्के। गोरामुमो पार्टीको समयमा गोर्खालीग पार्टी त थियो कि थिएन भन्ने भयो। त्यति बेलाको स्थितिमा गोरामुमो पार्टी, फेरि यो देशमा गोरामुमो पार्टी, गोर्खाको एउटै पार्टी गोरामुमो पार्टी। आज गोरामुमो पार्टी कहाँ छ? कुनै एउटा राजनीतिक पार्टीको मायदामा बाँच्ने स्थिति भइरहेको छ। मैले यो कुरा भन्दाखेरि ती दलका कार्यकर्ताहरू मसँग मन नदुखाउनुहोस्, मैले तपाईँहरूको आँखा खोलिदिएको मात्रै हो, तपाईँहरूको आँखा खोलिदिएको मैले। मन नदुखाउनु, यो सत्य तितो हुन्छ, सत्य तितो हुन्छ। सुभाष घिसिङजीको जुन चाहिँ समाधि अनावरणमा मलाई निम्तो थिएन, म पुगेँ। मेरो समूहमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको भित्र मैले पोलिसी मेकिङभित्र मैले साथीहरूसँग सल्लाह गरेँ। सुभाष घिसिङको समाधिको उद्घाटनमा हामीलाई निम्तो छैन र पनि हामी जानुपर्छ है भनेर मैले भने साथीहरूलाई। तर एक दिन अगाडि रातिको दिन वाइ लामा भाइले मलाई फोन गर्नुभयो, दाजु तपाईँलाई निम्तो पठाउनु सकिएन, आइदिनुहोस् है। मैले भने भाइलाई, भाइ सुभाष घिसिङ भनेको गोर्खाल्यान्डको नामको जन्मदाता हो, म आइपुग्छु त्यहाँ। हामी पुग्यौँ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको साथीहरू पुग्यौँ। कुनै पनि राजनीतिक जातिको निम्ति काम गर्ने राजनीतिक दलको अन्त हुनु हुँदैन, हामी पनि भन्छौँ, तर हामीले गर्दा होइन। ती दलका नेता र ती दलका कार्यकर्ताहरू आज कुनै एउटा राजनीतिक दल, म सिधै भन्छु, भाजपाको इसारामा बाँच्ने स्थितिमा पुग्यो। हामीले गर्दा हो, विपक्षले गर्दा हो, आफ्नै पार्टी र आफ्नै पोलिसीको कारणले गर्दाखेरि त्यसको प्रभाव अरू क्षेत्रमा परिरहेछ। गोर्खालीदेखि गोरामुमोको अवस्था आज यस्तो भयो, भोलि गोजामुमोको अवस्था यस्तो हुन्छ। विमलजीले एउटा मिटिङमा भन्नुभएको छ त, आफै भन्नुभएको छ, उहाँले मिटिङमा भन्नुभएको छ, गोरामुमोको हालत जुन प्रकारले भयो हाम्रो हालत त्यो प्रकारले हुनु हुँदैन। विमलजीले आफूले एउटा कार्यकर्ताको मिटिङमा भन्नुभएको छ यो कुराहरू, त फेरि उहाँले त्यही लाइनमा काम गर्ने हो। मेरो व्यक्तिगत हिसाबमा अथवा हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको हिसाबमा हामीले समूह खोलिकन दार्जिलिङ पहाडमा एउटा राजनीतिक पार्टीसँग हाम्रो धेरै दिनसम्म हामी सहकार्यमा हामीले विश्वास गऱ्यौँ। एउटा राजनीतिक दलको धेरै कार्यकर्ताहरू हामीसँग जोडिएर काम गर्नुहुन्छ, आर्थिक हिसाबमा भौतिक हिसाबमा जोडिएर काम गर्नुहुन्छ। त्यो दल हो गोजामुमो, त्यो दल गोजामुमो। हामी चाहन्नौँ गोजामुमोको अस्तित्व गोरामुमो जस्तो होस् भनेर हामी चाहन्नौँ, तर यदि भयो भने त्यसको दायित्व कसले लिनुपर्छ? उहाँहरूले लिनुपर्छ। गोजामुमोको नेतृत्व अनि कार्यकर्ताले नै त्यसको दायित्व लिनुपर्छ। कसैलाई जित्नुको निम्ति कसैको सहारामा जित्नु हुँदैन। कसैलाई जित्नु हो भने आफ्नो तागत र आफ्नो शक्तिले जित्नुपर्छ। तपाईँहरूले कसैको सहारा लिएर कसै विरोधीलाई जित्नु यदि हो भने तपाईँ जिन्दगीभर त्यो जसले तपाईँलाई सहारा दियो उसको ऋणी हुनुपर्छ, ऋणी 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 हुनुपर्छ। म अरू दलहरू बङ्गालको सत्तासँग मिलेर काम गर्ने दलको त म कुरा गर्दिनँ, त्यो हाम्रो सब्जेक्टभित्रको कुरा होइन। उहाँहरूसँग हामी कहिले पनि काम गरेनौँ, कहिले पनि काम गर्दैनौँ। तर जोसँग काम गर्यौँ, जसले जातिको कामहरू गर्दैछ, उहाँहरूको विषयमा म यहाँ कुरा राखिरहेछु। आज होइन, हजुर चन्दन भाइ, जय गोर्खा। आज होइन, यो देशले, यो देशको राजनीतिले डिभाइड एन्ड रुलको पोलिसी चलाइरहेको छ, आजसम्म चलाइरहेको छ देशको राजनीतिले। अङ्ग्रेजले आज पनि कतिवटा विषयहरू यस्तो छोडेर गयो, क्लुहरू यस्तो छोडेर गयो, यो देश भारत शक्तिशाली नहोस् भनेर तिनीहरूले रोपेको बिउ आज पलाएर बढाएर बढेर आज हिन्दू मुस्लिमको रूपमा विभाजित छ यो देश। डिभाइड एन्ड रुल गरेर यो पोलिसी यो देशमा रोपेर गयो अङ्ग्रेजले। यो पोलिसी कङ्ग्रेसले चलायो अनि त्यही पोलिसी आज भारतीय जनता पार्टीले चलाइरहेको छ।